प्रतिनिधि सभा विघटन विरुद्ध परेका 30वटा रिटमाथिको बहस सकियो। संवैधानिक इजलासले एमिकस क्युरीको राय लिन बाँकी, आजै अन्तिम फैसला आउन सक्ने। आज दिउँसो 1 बजेका लागि आह्वान गरिएको बागमती प्रदेश सभाको बैठक स्थगित। प्रतिपक्षी दलहरूले अवरोध गरेपछि बैठक स्थगित। नेकपा एमाले भित्र एकताका लागि माधव नेपाललाई हस्ताक्षर फिर्ता लिन दिइएको अल्टिमेटम आज सकिँदै नेता नेपाल भने अब कुनै पनि हालतमा हस्ताक्षर फिर्ता नहुने अडानमा। राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशी जलविद्युतबाट उत्पादन सुरु। आज अपराह्न प्रधानमन्त्री ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने। चिनिया कम्युनिस्ट पार्टीको 100औं वर्षको अवसरमा चीनले नेपालसहित विश्वका राजनीतिक दलका नेताहरूको सम्मेलन आयोजना गर्दै विश्वका नेताहरूले पठाएको भिडियो सन्देश प्रसारण गरिने। निर्वाचन आयोगद्वारा प्रतिनिधि सभा निर्वाचनको तालिका सार्वजनिक। दल दर्ताका लागि असार 31 देखि साउन 15 गतेसम्मको समय। मनसुन सक्रिय भएसँगै देशका अधिकांश स्थानमा वर्षा, पहाडी भूभागमा भूक्षय तथा पहिरोको जोखिम, आवश्यक सतर्कता अपनाउन मौसमविदको अपील। कोरोना प्रभावित उद्योग व्यवसायलाई साउनबाटै राहत दिने सरकारको तयारी। कोरोनाका कारण कैयौं उद्योग धन्दा धराशयी अवस्थामा पुगेको उद्योग व्यवसायीको गुनासो। लगातारको वर्षापछि रौतहटको झाँझ नदीमा आएको बाढी दुर्गा भगवती गाउँपालिका 5 वडहरुवा बस्तीमा पस्यो। घरमा पानी पसेपछि स्थानीयको बाँधमा बास। भक्तपुरको सूर्यविनायक नगरपालिका 1 चमेली वनमा सडेको अवस्थामा पुरुषको शव फेला। एक साता अघि नै मृत्यु भएको अनुमान। शव परीक्षणका लागि केएमसी अस्पताल पठाइयो। ताप्लेजुङको सुकेटार विमानस्थलमा आजदेखि नियमित नेपाल वायु सेवा निगमको उडान सुरु। काठमाडौँबाट 9 जना यात्रु लिएर गएको विमान मौसम खराबीका कारण अवतरण हुन सकेन। पाँचथरको हिलिहाङ गाउँपालिकाको नयाँ आर्थिक वर्षको नीति तथा कार्यक्रममा स्वास्थ्यकर्मीहरूको मनोबल बढाउने कार्यक्रम। स्वास्थ्यकर्मीहरूको तलब 7,000 सम्म बढाइयो। बैतडीको सिगास गाउँपालिकाका कर्मचारी मिनराज भट्ट मृत फेला। छनौट भएपछि नियुक्ति पत्र लिन हिँडेका गाउँपालिका कर्मचारीको बाटैमा मृत्यु। काठमाडौँ महानगरको आर्थिक विधेयक र 18 अर्ब बजेट पारित। स्वास्थ्य बीमा कार्यक्रममा 50% बीमा शुल्क बेहोर्न बजेट प्रस्ताव। पहिरोका कारण अवरुद्ध नारायणगढ मुगलिन सडक खण्ड एकतर्फी सञ्चालनमा। विभिन्न स्थानमा गएको पहिरोका कारण सोमबार बिहानैदेखि सडक अवरुद्ध। चितवनकी सुजिता भण्डारीको हत्या भएको भन्दै उनका परिवार र स्थानीयले गरे पूर्व पश्चिम राजमार्गमा प्रदर्शन। हत्यारा पत्ता लगाएर कानुनी कारबाही गर्नुपर्ने माग गर्दै राजमार्ग अवरुद्ध। युरोकप र कोपा अमेरिकामा सट्टेबाजी खेलाएको आरोपमा 34 लाख सहित 8 जना पक्राउ। पक्राउ परेका मध्ये 3 जना भारतीय नागरिक भएको प्रहरीको भनाई। इङ्ल्यान्ड र श्रीलङ्का बीचको तेस्रो तथा अन्तिम एक दिवसीय क्रिकेट रद्द। वर्षाका कारण खेल हुन नसकेपछि नतिजाविहीन। इङ्ल्यान्डले 3 खेलको श्रृङ्खला 2-0ले जित्यो। पोर्चुगिज फरवर्ड ट्रिन्को ओले इङ्ग्लिस प्रिमियर लिग खेल्ने। बार्सिलोना र वेल्स बीच ट्रिन्को ओको एक सिजन लोनबारे सहमति। आगामी जुलाई अगस्तमा जापानमा हुने टोकियो ओलम्पिक्समा सहभागी हुन नेपाली पौडी खेलाडी एलेक्जेन्डर शाह आज जापान जाँदै। टोकियो ओलम्पिकमा नेपालबाट गौरिका सिंह र एलेक्जेन्डर शाहले प्रतिस्पर्धा गर्ने। इन्डोनेसियामा कोभिड-19 संक्रमण बढेसँगै स्वास्थ्य सेवाहरू प्रभावित। अक्सिजनको अभावका कारण एउटै अस्पतालमा 63 जनाको मृत्यु। अमेरिकामा चिडियाखानाका जनावरलाई पनि कोरोना खोप लगाउन सुरु। परीक्षणको क्रममा रहेका खोप जनावरलाई लगाउन थालियो। जेफ बेजोसले आज अमेजन कम्पनीको प्रमुख कार्यकारी CEO पदबाट राजीनामा दिँदै अमेजनको क्लाउड कम्प्युटिङ बिजनेस चलाउँदै आएका एन्डी जेसी नयाँ CEO हुने। फिलिपिन्समा आइतबार भएको सैनिक विमान दुर्घटनामा परेर मृत्यु हुनेको संख्या 50 पुग्यो। विमान हवाई मैदानमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त, 40को जीवितै उद्धार।